क्यान्सर तथा जलन भएका बिरामीहरूले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहज रूपमा उपचार पाउने भएका छन्। प्रतिष्ठानको हाताभित्र फार्मेसी सहित क्यान्सरका बिरामीलाई लक्षित गरी अंकोलोजी विभाग र जलन भएका बिरामीलाई लक्षित गरी बर्न सेन्टर नयाँ भवनमा सञ्चालनमा आएसँगै बिरामीले उपचारका लागि अन्यत्र भौतारिनुपर्ने अवस्थाको अन्त्य भएको हो। एक रिपोर्ट।
प्रतिष्ठानमा दुईवटा सेवा एकै भवनबाट दिने उद्देश्यले भवन समेत निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै क्यान्सर तथा जलन भएका बिरामीहरूले उपचारका लागि अन्यन्त्र जानुपर्ने बाध्यता हटेर गएको हो। उपचारसँगै रिसर्च सेन्टरको रूपमा 3 वर्षभन्दा अगाडिबाट भवन निर्माण सुरु गरे पनि कोरोना लगायत विभिन्न समस्याले समयमै निर्माण सम्पन्न नहुँदा विगतमा क्यान्सरका बिरामी र जलन भएर उपचारमा आएका बिरामीलाई प्रतिष्ठानभित्रै भवनबाट दुःखका साथ उपचार गरिँदै आएको थियो। यी दुवै उपचार सेवालाई सर्वसाधारणलाई सहज रूपमा उपचार गराउन सजिलो होस् भन्ने अभिप्रायले भवन निर्माण सम्पन्न पश्चात सञ्चालनमा ल्याइएको हो। नवनिर्मित भवनको उद्घाटन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गर्नुभयो। उद्घाटन पश्चात बोल्दै मन्त्री पौडेलले उपचारमा संलग्न चिकित्सकहरूलाई चिकित्सकको सुरक्षामा सरकार गम्भीर रहने बताउँदै पर्याप्त सेवा सुविधा राज्यबाट दिन नसके पनि सेवाभावको भावनालाई काम गर्न चिकित्सकहरूलाई आग्रह गर्नुभयो।
मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ। त्यो काम प्रेसरमा, डर र त्रासमा उसले गर्न सक्दैन। त्यसैले उपचार गर्ने मान्छेले उपचार गर्ने वातावरण हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, दबाब रहित ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था गर्ने, सेवा सुविधा अब एकदमै खोजे जति प्राप्त हुन्छ भन्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग जुन क्षमता छ त्यो मसँग छैन।
उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपाल चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुरूप प्रतिष्ठानका अध्ययनरत विद्यार्थीको संख्यामा समेत वृद्धि गर्दै जानुपर्नेमा जोड दिनुभयो। उहाँले विगतमा प्रतिष्ठानको सेवा सुविधा जस्तो थियो अहिले त्यस्तो सेवा सुविधा छैन भन्ने जनगुनासो आइरहेको कुरालाई मन्त्री पौडेलले एमआरआई जस्तो अति आवश्यक उपकरण प्रतिष्ठानमा नभएको बताउनुभयो। उहाँले यो उपकरणका लागि सरकार सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाउनुभयो।
हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ।
यो भवन 12 करोड 37 लाखको लागतमा निर्माण भएको जनाइएको छ। सो भवनको पहिलो तलामा फार्मेसी रहेको छ भने दोस्रो र तेस्रो तलामा क्रमशः 20-20 बेडको बर्न सेन्टर र अंकोलोजी विभाग रहेको छ। सो अवसरमा बोल्दै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कोशी प्रदेशमा जलनको उपचारका लागि वार्डको आवश्यकता रहेको अवस्थामा प्रतिष्ठानमा सञ्चालन भएको जलनको उपचार वार्डले कोशी प्रदेश तथा आसपासका सर्वसाधारणलाई सहज हुने जानकारी दिनुभयो।
नेपाल सरकारको अस्पताललाई दियो, तर यो पनि नेपाल सरकारकै अस्पताल हो फेरि। त्यो कारणले त्यो कन्फ्युजनमा बारम्बार मान्य मन्त्रीसँग छलफल गरेर होइन यहाँ गर्न सक्छन् जस्तो लाग्छ अहिलेको टिमले भनेर बर्न वार्ड यहाँ स्थापना गरिहालौँ। त्यसको व्यवस्थापनमा पहिले पहिले भिसी सरले जहिले पैसा कति आउँछ भनेर सोध्नुहुन्थ्यो। आजकल चाहिँ त्यो नभनिकन सुरु गर्नुभएको छ, त्यसपछि पैसा माग्छु भन्नुभएको छ। त्यो भएर सुरु भएपछि पैसा दिन हामीलाई सजिलो हुने हुनाले भिसी सरलाई हार्दिक धन्यवाद।
नेपाल सरकारले क्यान्सर उपचारका लागि चितवनको भरतपुर र काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गर्न धनगढीमा सञ्चालन गर्ने तयारीमा रहेको छ भने भेरी, सुर्खेत र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालनमा ल्याइसकेको छ। यस्तै आगोबाट जलेका बिरामीहरूका उपचार समेत कोशी प्रदेशमै धरान स्थित बीपी कोइरालाबाट अगाडिबाटै सञ्चालनमा आए पनि अब भने व्यवस्थित भवनमा सञ्चालनमा आएको हो। सो अवसरमा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले अंकोलोजी, बर्न सेन्टर र फार्मेसी निर्माणका सम्बन्धमा विस्तृत जानकारी दिनुभएको थियो।
यो संस्था कुनै विवादमा छैन, यो संस्था कुनै विवादमा छैन। जुन अनर्गल प्रचार गरिएको छ त्यसलाई म चिर्न चाहन्छु। त्यससँग हामीसँग त्यसको डकुमेन्टल हामीसँग एभिडेन्स छ र यो विवादमा छ, यसलाई उद्घाटन गर्नु हुँदैन भन्ने कुराहरू पनि अनर्गल प्रचार भएका छन्। त्यो कुराहरू पनि यी सबै भ्रामक र गलत हो भन्ने हामीसँग डकुमेन्टेड एभिडेन्सहरू छन्। त्यसले म के भन्न चाहन्छु भने यो एउटा पवित्र उद्देश्यले सुरु गरेको अनुष्ठान हो।
प्रतिष्ठानले उपचारसँगै चिकित्सक उत्पादनमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भने चिकित्सा क्षेत्रमा यो प्रतिष्ठानले नयाँ नयाँ अनुसन्धान समेत गर्दै आइरहेको छ। नेपालमै चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको यो प्रतिष्ठानमा दैनिक 3000 भन्दा बढी बिरामी उपचारमा आउँछन्। सेवा सुविधाका विषयमा व्यापक गुनासो आइरहेको अवस्थामा नवनिर्मित भवनमा क्यान्सर तथा जलन भएका बिरामीहरूको उपचार सञ्चालनमा ल्याएसँगै सर्वसाधारणले समेत राहत पाउने विश्वास दिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।